भगवानको चाहिँ। कसै कसैले के गर्छ त भन्दाखेरि एउटा पछाडिबाट सुटुक्क लुकाए, लुकाएर उता अर्कैतिर राखिदिए, यसो खोजेको छैन, खानेकुरै छैन। त्यस्तो देखेर भगवानलाई के पोल लाउने गरेको थिए, कन्हैया कन्हैया मेरो त ऊ फलानाले लग्यो भनेर ए लानु हुँदैन, आफ्ना आफ्ना खाओ भनेर भगवान व्यवस्था गर्नुहुन्थ्यो सबैलाई। हसन्त हाँसयन्तश्च भगवानको स्वरूपको वर्णन गरेको छ। भगवान कस्तो हुनुहुन्छ त्यति बेला? बिभ्रदो वेणु जठर पटयो शृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृण कमलं तत्फलान्यङ्गुलीषु। बिभ्रत वेणु भगवानले आफ्नो पीताम्बर वस्त्रले पटुका बाँध्नु भएको छ, बडा जोडसँग पटुका बाँध्नु भएको छ। पीताम्बर उत्तरीय वस्त्र पटुका बाँध्नु भएको छ। त्यहाँ के गर्नुभएको छ त भन्दाखेरि बाँसुरीलाई यसो घुसार्नु भएको छ छड्के पारेर। बिभ्रदो वेणु जठर पटयो शृङ्गवेत्रे च कक्षे, जो लौरो छ भगवानले बाछो चराउँदाखेरि जो लौरो लिएर जानुपर्छ नि त बाछो चराउन, त्यो लौरो सुन्दर लौरो चाहिँ के गर्नुभएको छ त भन्दाखेरि यतातिर यहाँ मुनि च्याप्नु भएको छ। श्रृङ्गीलाई पनि एकातिर झन्डाइदिनु भएको छ। श्रृङ्गवेत्रे च कक्षे वामे पाणौ देब्रे हातमा मसृण कवलम, जो यशोमती मैयाले बनाउनु भएको घाँस कस्तो अरे त भन्दाखेरि यहाँहरूले लिनुभएको छ कि छैन?
सुनेको थिएँ हेरेको।
सम्झिँदै मुखमा रस आउँछ क्या त्यस्तो पदार्थ। कस्तो त भन्दा दहीमा पकाएको चामल भात, दही भात खानुभएको छ त्यस्तो छैन होला। साह्रै राम्रो हुन्छ नि, साह्रै राम्रो, एकखेप खानु भने पल्किनुहुन्छ। जो के गर्छन् त भन्दाखेरि दहीमा ज्वानो, जिरो, मेथी, रायो जरुर पड्काउनु पर्छ नि त्यसमा। बाँकी अरू पनि भए मसलाहरू लाएर घिउमा घृतमा यस्ता प्रकारले पड्काएर दहीमा के गर्छ त भन्दाखेरि पकाएको साह्रो हुन्छ, त्यो एकदम गिलो होइन, साह्रो बनाएको जुन हुन्छ भात हो, त्यो अत्यन्त सुन्दर हुन्छ नि, अमिलो अमिलो, नुन पनि लाउनुपर्छ त्यसमा, बडा राम्रो हुन्छ, बडा सुन्दर हुन्छ, आनन्ददायक हुन्छ। सुन्दर होइन त्यो भात पकाएको, त्यसमा पकाएको। त्यस्तो भगवान रुचि गर्नुहुन्छ अरे, ब्रजवासीहरू त्यस्तो रुचि गर्नुहुन्छ भगवानलाई, त्यस्तो भोग लाग्दा भगवान अत्यन्त प्रसन्न भएर लिनुहुन्थ्यो। अहिले पनि ब्रजमा त्यस्तो पाइन्छ नि, दिन्छन् भगवानलाई विशेष उत्सवमा यस्तो भोग लगाइन्छ। अहिले भगवानले रुचि गर्नुहुन्छ त्यस्तो। आज यशोमती मैयाले त्यही बनाएर पठाएको रहेछ, त्यही घाँस लागेको छ देब्रे हातमा। वामे पाणौ मसृण कवलम तत्फलान्याङ्गुलीषु। अब त यशोमती मैयाले पकाएको अचारहरू छन्, कागतीको अचार, तित्रीको अचार, अरू अरू के के जातिका अचार, मुलाको अचार के के हो, त्यो चाहिँ के गर्नुभएछ त भन्दाखेरि कोरेको चटनीहरू यस्तामा राख्नुभएछ, औँली औँलीमा, यी पाँचवटै औँलामा राख्नुभएको छ। पञ्चतत्त्वलाई, पञ्चतत्त्वको समन गर्नुभएको छ भगवान्ले अचारमा, त्यहाँ राख्नुभएको छ। भगवान त्यस्तो सुन्दर दृश्य छ, राखिछोड्नु भएको छ, घाँस खान थालेको छैन भगवान्ले। यसो अलिकति त्यो यसो खाने अनि त्यो अचार यसो चाट्ने, कुन अचार राम्रो हुन्छ त्यो अचार चाट्ने, चटनीका चटनी, चटनी चाट्ने। चटनी केलाई भन्छ त भन्दाखेरि चाट्ने वस्तुलाई भन्छ। यस्ता प्रकारले बनाएर भगवान लिन तयारी हुँदैछन्, सम्पूर्ण लिन थाले। यसो हेरेको बाछा त छैनन्, अलि पर गएछन्। तिष्ठन् मध्ये स्वपरिसुहृदो हासयन् नरमभिषै स्वर्गे लोके विशति भुञ्जे यज्ञ भुगु बालकेली। स्वर्गमा र लोकमा त भगवानलाई यज्ञ गरेर तुष्ट गरेर प्रसन्न गराउँथे त यज्ञको भात खानेवाला भगवान आज सामान्य रूपमा ती ग्वाला बाला सखाहरूसँग एउटा भातको घाँस लिएर घुमिरहनु भएको छ। धन्य छ ती ब्रजवासीहरू भगवानसँग आनन्द रसमा डुबेका छन्। स्वर्गे भारतैव वत्सपेषु भुञ्जाने स्वार्थतम। हे भारत, हे राजा परीक्षित, त्यति बेला के भएछ त भन्दाखेरि बाछा अलि पर गएछन्, चर्दै चर्दै टाढा गएछन्। त्यस्तो देख्ने बित्तिकै मनसुखा नाम गरेका सखा थिए, उनले भने कन्हैया म जान्छु बाछा हेरेर आउँछु। भगवान्ले भन्नु, अह तिमीहरू आनन्दपूर्वक खेल खाओ बस यहाँ, म हेरेर छिट्टै आउँछु नि, मेरो जति छिटो तिमीहरू आउन सक्छौ सक्दैन।
भगवान तुरुन्त उठेर जानुभयो, अलि पर बाछा हेर्नुहुन्छ छैन, बाछा कतै खोज्नुहुन्छ कहीँ पनि छैन। पाइला यसो हेर्नुहुन्छ पाइला पनि छैन कहीँ, पहिल्याउनुहुन्छ छैन, कहाँ गयो त बाछा? बडा आश्चर्य भयो। अब जानु पर्यो, सखाहरू त छन् नि त, सखाहरूलाई बताउनु पर्यो यो कुरो भनेर फर्केर आउनुभयो। अम्बुज भनेको जन्मेको, अम्ब भनेको पानी, हिलो। पानीबाट के जन्मेको छ त भन्दाखेरि कमल जन्मेको छ। पानी पनि हिलो पनि जड हो, त्यो कमल पनि जड हो, त्यही कमलबाट उत्पन्न भएको ब्रह्माजी महाजड भनेर भन्नुभयो भगवानले। त्यो ब्रह्मा महाजड हो, किनकि भगवानका लीलामा आज विरोधाभास गरेको छ। आफ्ना सखा भए आत्मा आनन्द दिलाउनेवाला जति पनि जीवात्मा थिए तिनीहरूलाई उनीहरूले भक्तहरूलाई वियोग गराउनु भयो भगवानबाट ब्रह्माजीले। त्यसैले भन्दै हुनुहुन्छ हो नित्व अन्यत्र पूर्व, यी बाछा र तेरो सखाहरू अन्यत्र लिएर गयो हे ब्रह्माजी। यसो विचार गर्नुभयो के गर्ने त अब आज बाछा पनि छैन, सखा पनि छैनन्, कन्हैया एक्लै हुनुहुन्छ, कसरी जाने ब्रजमा, कसरी जाने गोकुलमा? आज गोकुलमा एउटा कुरो मैले भन्न बिर्सेछु होइन, आज गोकुलमा हुनुहुन्न नि भगवान। नन्द बाबा आदि गोकुलबाट अनेक प्रकारका उत्पात हुन थालेर वृन्दावनमा आएर बसेका छन्। अब गोकुल छोडिदिएको छ, वृन्दावनमा आएर वनम वृन्दावनम नाम नवकानन, बडा सुन्दर वृन्दावनमा आएर बसेका छन्। ठुल्ठुला महल भगवानले हृदयदेखि नै विश्वकर्मालाई बोलाउनु भयो, विश्वकर्मालाई ठुला ठुला महल बनाए, थाहा पनि भएन। सम्पूर्ण गोकुलवासीहरू वृन्दावनमा बसेका छन्। वृन्दावनबाट गाई चरण गर्न गएका हुन्। भाण्डीर वनमा, भाण्डीर वन छ नजिकै, त्यहाँ भाण्डीर वनमा वन उपवन गरेर धेरै प्रकारका छन्, 24 वन छन्, 24 उपवनहरू आएका छन् ब्रजमा। उपासनाका आधारले 5 वन पनि भन्छन्, धेरै छन् यस्ता प्रकारका वन उपवनहरू यसरी मानिन्छन्। ब्रजका उपासकहरूले उपासना गर्ने गर्छन्, ब्रजका रसिकहरूले जो रसको आस्वादन लिने गर्दछन्, उहाँहरूले यस्तो कल्पना गर्नुभएको छ। त यसरी भाण्डीर वनमा गएर जब यी लीला गर्दै हुनुहुन्छ उहाँ यमुनाजीका किनारमा, त्यति बेला के गर्नुभयो त, के गर्ने अब ब्रजमा वृन्दावनमा कसरी जाने, बासा पनि छैन, सखा पनि छैनन्, अब जाने के भन्ने, उनका माता पितालाई के भन्ने, बडा समस्या आइलाग्यो। भगवान्ले यसो विचार गर्नुभयो, अब के गर्ने? उभयायितम आत्मानं चक्रे विश्वकृत ईश्वर, किनकि सम्पूर्ण उहाँ ईश्वर हुन्छ, समर्थक हुनुहुन्छ, सत्य सङ्कल्प हुन्छ, उहाँले सङ्कल्प गर्नुभयो सबै काम पुरा हुन्छ। त्यस्तो भगवान होइबक्स हुनुहुन्छ। उहाँले के गर्नुभयो त भन्दाखेरि विश्वकृत, यो विश्वलाई रचना गर्नेवाला, एकैछिनमा रचना गर्नुहुन्छ, एकैछिनमा प्रलय गराउनेवाला उहाँ होइबक्स हुनुहुन्छ भने उहाँलाई कुनै आश्चर्यको कुरो थिएन, असम्भवको कुरो थिएन। उहाँले के गर्नुभयो त भन्दाखेरि दुइटै कुरो दुइटैलाई चिन्तन गरेर बाछा पनि भगवान बन्नुभयो, सखा पनि भगवान स्वयं बन्नुभयो। यावद वत्स वत्स काल्पक बबुध यावद कराङ्घ्र्यादिकं यावद यष्टि विषाण वेणुदलसिक यावद विभूषाम्बर यावद शीलगुणाभिधाकृति भयो यावद विहारादिकं सर्वं विष्णुमयं गिरौङ्गवदर सर्वस्वरूपो बभौ। भगवानले सबै रूप धारण गर्नुभयो। यावत वत्स जति बाछाका सङ्ख्या थिए त्यति बाछा बन्नुभयो, जस्ता जस्ता सखा थिए त्यस्तै बन्नुभयो, जस्ता जस्ता रङका बाछा थिए त्यस्तै त्यस्तै बन्नुभयो भगवान, रङ पनि भगवान बन्नुभयो। जस्ता जस्ता स्वरूपका आकृतिका सखाहरू थिए त्यस्तै आकृतिका सखा पनि बन्नुभयो। उनीहरूले लाएका वस्त्र पनि भगवान बन्नुभयो, सँगै ल्याएका खाजा पनि भगवान बन्नुभयो, झोला पनि बन्नुभयो, लौरो पनि बन्नुभयो, वंशी पनि बन्नुभयो, आफै श्रृङ्गी पनि सबै भगवान नै आफै बन्नुभयो, एक आफै बन्नुभयो सबै। अनि ती आफैलाई आफैले चराउन थाल्नुभयो आफैद्वारा, अनि आफैले आफैलाई बेलुका भयो, साँझ पऱ्यो, लिएर जानुभयो, वृन्दावनमा लिएर जानुभयो। अब भगवान स्वयं आज के गर्दै हुनुहुन्छ त भन्दाखेरि बाछाका रूपमा दाउरामा बाँधेर गोठामा बस्नुभएको छ। लौरो गएर कुनामा बसेर भगवान बस्नुभएको छ, झोला बनाएर माथि खुट्टीमा काँटीमा सिउरिनु भएको छ। भगवान आफै आफै बन्नुभएको छ नि त सबै।
सखा भएर सम्पूर्ण जति पनि ती माताहरू थिए ती माताहरूलाई खुसी आनन्द पनि दिँदै हुनुहुन्छ। आज स्वयं भगवान जस्ता जस्ता थिए त्यस्तै, कसैलाई थाहा भएन यो कुरो, किनकि पहिले जस्ता थिए त्यस्तै आएका छन्, कसलाई थाहा हुँदैन। आफ्नै सन्तान हुन् भन्छन्, आफ्नै भाषा हुन्, सबै आफ्नै पदार्थ मान्दा भए सबैले। यसै गरी यो बिहान चराउन आउने बेलुका फर्केर जाने यो क्रम एक वर्षसम्म चल्यो। एक वर्षसम्म भगवान्ले आफैलाई लाने ल्याउने काम गर्नुभयो। जब एक वर्ष पुरा भयो त्यति बेला ब्रह्माजीले के गर्नुभएछ त भन्दाखेरि यहाँबाट चुट्ट लिएर जानुभयो, स्वाट्टमा राख्नुभयो। भगवान्लाई पुलुक्क फर्केर हेर्दाखेरि भगवान् वन जङ्गलमा त्यसै गरी बाछा जस्ता छन् त्यस्तै चराएका छन्, सखाहरू त्यसै खेलकुद गरिरहेका छन्। यो देख्ने बित्तिकै ब्रह्मालाई आश्चर्य भयो, ओहो यसो हेर्छन् यिनी कहाँबाट गएछन् कि भन्दा फर्केर पछाडि फर्केर पुलुक्क हेर्नुहुन्छ, ती छन्, आफूले हरण गरेर ल्याएका बाछा पनि ती छन्, सखाहरू पनि ती छन्। यो के भयो, बडा आश्चर्य भयो, ओहो यो भगवान्को लीला जानी नसक्नु छ भनेर जस्ताको तस्तै ब्रह्माजीले के गर्नुभयो त भन्दाखेरि यहाँ ल्याएर स्थापना गर्नुभयो। उस्तै भगवान्ले आफ्नो लीला समेट्नुभयो आफैमा। त्यति बेलासम्म एक वर्षसम्म भगवान यस्तै मण्डल बनाएर खान थाले। भगवान्ले बाछा त्यहीँ छन् हेरेर आउनुभयो, फर्केर आउनुभयो। आएर भन्नुहुन्छ हो सबैले खाजा खाइसके आनन्दले, आनन्द खाजा खाइसकेर जमुनाजीमा गरेर हात धोएर चुठिसकेर यसो हेरेको अघासुरलाई मारेको थियो नि त अगाडि, केही 12 बज्नुभन्दा अगाडि अघासुरलाई मारेको, 12 बजे भोजन गर्नुभयो। भोजन गरिसकेर हेर्दाखेरि त्यो अघासुर त्यही छ नि, परन्तु त्यो अघासुर एक वर्षमा कहिले सुको सुको सुकेको के त भन्दाखेरि त्यसको हड्डी र छाला मात्रै छ, त्यही वरपर तान्न थालेछन्। आज कन्हैयाले आज अघासुर मार
मथुरामा खोजी वृन्दावनमा खोजी, मथुरामा खोजी वृन्दावनमा खोजी, गोकुलमा तिम्रो निवास, गोकुलमा तिम्रो निवास, मुरलीवाले खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ, मुरलीवाले खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ, मुरलीवाले खोजु म तिमीलाई कहाँ।
बच्चा खुसीका एक दुईजना छौ, तिमीबाट म एउटा काम गर्नु पर्यो भनेर भने। के गर्ने हो त महाराज भनेर उनले पनि बडा राम्रो नम्र स्वरले भन्नुभयो, होइन।
प्रभु तिम्रो चरणमा फुल चढाउ भने भमराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराको जुठो प्रभु भमराको जुठो, भमराको जुठो प्रभु भमराको जुठो, भमराले छोडिदियो फुल, भमराले छोडिदियो फुल, आज मुरलीको तान सुनेर, भमराले छोडिदियो फुल।
सुनेर, आज मुरलीको तान सुनेर। के चढाउ प्रभु तिम्रो चरणमा, के चढाउ प्रभु तिम्रो चरणमा, फल चढाउ भने पन्छीको जुठो, फल चढाउ भने पन्छीको जुठो, पन्छीको जुठो प्रभु पन्छीको जुठो, पन्छीको जुठो प्रभु पन्छीको जुठो, पन्छीले छोडिदियो फल, पन्छीले छोडिदियो फल, आज मुरलीको तान सुनेर, पन्छीले छोडिदियो फल, आज मुरलीको तान सुनेर। हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको तान सुनेर। के चढाउ प्रभु तिम्रो चरणमा, के चढाउ प्रभु तिम्रो चरणमा, जल चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाको जुठो प्रभु माछाको जुठो, माछाको जुठो प्रभु माछाको जुठो, माछाले छोडिदियो जल, माछाले छोडिदियो जल, आज मुरलीको तान सुनेर, माछाले छोडिदियो जल, आज मुरलीको तान सुनेर। हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको तान सुनेर, आज मुरलीको तान सुनेर। हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको तान सुनेर, आज मुरलीको तान सुनेर, आज मुरलीको तान सुनेर, आज मुरलीको तान सुनेर।
बोलिए भक्तवत्सल भगवान यस्तो विह्वल हुनुभयो, यस्तो विह्वल आधार हुनुभयो। केले त भन्दा प्रेमले गर्दा, प्रेमले गर्दा प्रेमका आँसुका धाराहरू बगेका छन्। फेरि साष्टाङ्ग दण्डवत गर्नुभयो भगवानका चरणमा। अक्रूरजीले भगवानको चरणलाई धुनुभयो आँखाका आँसुद्वारा, चरण सम्पूर्ण धोइदिनु भयो। यति रुनुभयो, यति रुनुभयो, हे प्रभु आज मेरा जन्म जन्मान्तरका पापहरू नाश भए भन्न खोज्नुहुन्छ, परन्तु निस्किँदैन, बोली निस्किँदैन, बोली बन्द भएछ, ठप्प भएछ बोली। भगवानले विचार गर्नुभयो, भक्तमा यस्तो प्रेम जागृति भएर आयो, भगवानका पनि आँखाबाट आँसु झऱ्यो। बलराम श्रीकृष्णबाट भगवान समभिवृत्य रथान सङ्कित पाणिना उठाउनु भयो चरणबाट अनि हातमा हात समाएर भगवानले नन्द महलमा लिएर जानुभयो, जहाँ नन्द बाबा हुनुहुन्थ्यो। उहाँ लगेर उहाँलाई स्वागत गर्नुभयो, आसन राख्नुभयो, चरण धुनुभयो, चरण धोएर उहाँलाई सत्कार गर्नुभयो, गोदान आदि गर्नुभयो, उहाँका उत्कृष्टका लागि सबै कार्य गर्नुभयो। गाम निवेद्य काम कातिथय सम्बाह्य श्रान्तवाहन। त उहाँलाई विभिन्न प्रकारका नैवेद्यद्वारा तृप्ति गराउनु भयो। जब रात्रिको समय सुखोपविष्ट पर्यङ्के रामकृष्ण रात्रिको समय भयो, आफ्ना जति पनि सुख दुःखका कुरा नन्द बाबा यशोदालाई सम्पूर्ण बताउनु भयो, परन्तु आएको प्रयोजन बताउनु भएन। जब सुतेका बेलामा भगवान मिल्न आउनुभयो, भेट गर्न आउनुभयो, ओछ्यानमा नै आउनुभयो। आएपछि भन्नुहुन्छ अक्रूरजी, हे भगवान, हजुर त जान्नुहुन्छ नि म किन आएको हुँ। भगवानले भन्नुभयो, अक्रूर अक्रूर, तिम्रा मुखबाट म सुन्न चाहदिनँ, मलाई सम्पूर्ण ज्ञान छ, त्यो रहस्य तपाईँ आइदिनु भयो त्यही ठिक छ। म मेरा बाबा आमालाई पनि म सम्पूर्ण भन्छु, मेरी मैयालाई पनि बताउँछु, म गएर आफै भन्छु, म व्यवस्था आफै गर्छु, तिमीले मुखबाट निकालिरहनु पर्दैन भन्नुभयो। भगवानले नन्द बाबालाई भन्नुभयो कि हे बाबा, मथुरामा राजा कंसले बोलाएको रहेछ, किनकि मामा भन्ने थाहा छैन नि त भगवान। राजा कंसले बोलाएको छ, हामीलाई धनुष यज्ञ हुँदैछ, त्यसैले हामीले जानुपर्छ। माखन भोग लगाउनका लागि माखन मिश्री लिएर आउने गर्थे, सबै लिएर आउँथे। बिहानै यसो हेर्दाखेरि नन्द बाबाका महलमा अगाडि ठुलो रथ छ। ओहो, कंसै पो आयो कि क्या हो, यसले त विभिन्न प्रकारको विघ्न पारिराखेको छ, यस व्रजमा अनेक प्रकारका असुर पठायो, आज कसलाई पठाएछ भनेर सशङ्कित भए गोपीहरू, सशङ्कित भएका छन्, को आएछ त? यस्ता प्रकारले हृदयमा बडा चोट लाग्यो। अनि यसो हेरेको होइन रहेछ नन्द, कसलाई पठाएछ, यसो हेरेको त अर्कै कोही छ। भगवान वार्ता गर्दै हुनुहुन्छ। त्यति गर्दा गर्दा के भएछ त भन्दाखेरि नन्द बाबाहरू गोरु गाडामा, गोरु गाडा हिँड्ने बाटो अर्कै हुन्थ्यो, राजमार्ग अर्कै हुन्थ्यो। राजमार्ग भनिन्छ जो राजाका रथ मात्रै चल्थे त्यहाँ, अरू सामान्य घोडा हिँड्ने बाटो अर्कै हुन्छ, भित्रै हिँड्ने बाटो, पैदल हिँड्ने बाटो अर्कै हुन्छ, अलग अलग हुन्छन्। यसरी पहिले राजा महाराजाका यस्ता बनाइया हुन्थे बाटाहरू, मार्गहरू विशाल विशाल हुन्थे। त्यसरी नै उनीहरू गोरु गाडा लिएर सामग्री लिएर अर्कै बाटो नन्द बाबा आदि जानुभयो, अरू सम्पूर्ण सखा ग्वालहरू पनि गए। यतातिर भगवानलाई लिएर जाँदै हुनुहुन्छ अक्रूरजी, बलराम र श्रीकृष्ण रथमा चढिसक्नु भएको देखे। जब भोग लगाउनका लागि माखन लिएर आउँदैछन्, बाटैमा देखे उनीहरू, अहो ऋतुषु त्रिशास्त्रिद्रपदा गिरम सम्मुमो स्त्रिया, के भन्ने कसो भन्ने, ती रहेका ब्रजकुमारीहरू गोपीहरूले बडा दुखित हुँदै यस्तो प्रकारले भन्न लाग्यो, के भन्ने त?